विगत 11 महाधिवेशन पश्चात भए गरेका कामको निर्मम समीक्षा गर्नेछौँ र राम्रा कामका लागि वर्तमान नेतृत्वलाई धन्यवाद दिनेछौँ र हामीले केही काम राम्रा कामका लागि धेरै मेहनत गरेका छौँ। सम्पन्न हुन नसकेका केही कामहरू छन्, त्यसका लागि निरन्तरता दिनका लागि र अरू थप समय सापेक्ष सुहाउने कार्ययोजनामा राखेका विषयवस्तु, कार्ययोजनामा विषयवस्तु समेटेर हामी आज अगाडि बढ्नेछौँ र त्यो कार्ययोजना बोक्ने एउटा सक्षम, निर्भीक, निडर व्यक्तित्व आज चयन गर्नेछौँ। यो सम्पूर्ण महाधिवेशनको अधिवेशनको चरित्र हो। हामी सबै यसमा विदित छौँ। संविधानमा पनि अति महत्त्वका साथ उल्लेख गरिएको निजामती सेवा ऐन र सार्वजनिक सेवा प्रशासनको मेरुदण्डमा रहेको निजामती सेवा ऐन आज दफावार छलफलको नाउँमा सरकारको एउटा तहमा प्रसव वेदनामा छटपटाइरहेको छ। त्यसका लागि हामीले घनीभूत छलफल चलाएर खबरदारी गरिरहेका छौँ। एउटा ट्रेड युनियनको धर्म हो राज्यको एउटा असल प्रतिपक्षीको भूमिका निभाएर राज्यलाई सकारात्मक सहयोग पुर्याउने र कर्मचारीका सेवा सुविधाका हक अधिकारका विषयमा खबरदारी गर्ने एउटा ट्रेड युनियनको धर्म बोकेर आज हामीले हिँडिरहँदा यो सङ्गठनमा विभिन्न आरोह अवरोहहरू आए। आदरणीय साथीहरू, विगतको वर्ष हाम्रो आँधी बेरीको वर्ष रह्यो। हाम्रा आशा र भरोसा लाग्दा साथीहरूलाई त्यो आँधीले यत्रतत्र छर्यो र हामी सङ्गठन कमजोर कमजोर हुँदै गएको हो कि जस्तो देखा पर्यो। एकातिरबाट ट्रेड युनियनमा प्रहार भइरह्यो। केही ट्रेड युनियनका खोल ओढेकाहरूले गरेका व्यक्तिगत व्यवहारले गर्दा आज ट्रेड युनियन हेर्ने दृष्टिकोण पनि केही धमिलो भएको अवस्थामा र हाम्रा साथीहरूलाई पनि केही राजनीति आँधीले यत्रतत्र उडाएको अवस्थामा हामी कमजोर कमजोर हो कि जस्तो देखा पर्यो। र यो वर्षलाई हामीले सूक्ष्म छलफल गरेर एउटा एकीकरणको वर्षको रूपमा लिएर गयौँ। आज धेरै साथीहरू यहाँ समाहित हुनुभएको छ। यसै सङ्गठनले गर्छ, यो हाम्रो भरोसाको केन्द्र हो भनेर धेरै साथी फरक सङ्गठनबाट पनि यहाँ समाहित हुनुभएको छ। यो हाम्रो गर्वको विषय हो। र केही साथीहरू जो विशेष कारणवश अन्यत्र जानुभएको थियो, उहाँहरूलाई पनि हामीले समेटेर तत्त जिम्मेवारीमा राखेका छौँ र हामी सहकर्मीको रूपमा सङ्गठनमा काम गरिरहेको कुरा यहाँहरूले हेरिरहनु भएको छ र आगामी दिनमा पनि यसले महत्त्वपूर्ण कार्ययोजना बनाएर यस कार्यलाई अगाडि बढाउनेछ भन्ने यहाँहरूले दिएको विचारलाई हामीले आज सम्झिरहेका छौँ। आज हामी यस सङ्गठनको 12औं अधिवेशनमा आइराख्दा हाम्रा राम्रा पक्षहरू के के छन्, हाम्रा अध्यक्षज्यूले अध्यक्षता गर्ने बेलामा धेरै कुराहरू गर्नुहुनेछ। म स्वागतका लागि उभिएको हुनाले यहाँहरू समक्ष धेरै समय लिन चाहन्न, किनभने यहाँ महत्त्वपूर्ण व्यक्तित्वहरू मञ्चासीन हुनुहुन्छ। उहाँहरूका आज विचार सुन्ने, उहाँहरूले दिएका शुभकामनाले हामीले केही ऊर्जा प्राप्त गर्ने आज त्यो दिन पनि हो। र यहाँहरूलाई फेरि आज हामीले 2 दिनमा सम्पन्न गर्न लागेको यस महाधिवेशन र यहाँहरूको महत्त्वपूर्ण सुझावहरू एउटा सम्पत्तिको रूपमा पनि कलेक्सन गरेर भावी योजना बनाउने पनि दिन भएकाले त्यो सबै समयका लागि मेरो स्वागत मन्तव्यले धेरै लामो समय नलिकन यहाँहरू समक्ष अन्तिममा म पनि फेरि यहाँ महत्त्वपूर्ण समय दिएर आउनुभएको अग्रज व्यक्तित्वहरूलाई, मञ्चासीन व्यक्तित्वहरूलाई, विदेशबाट आउनुभएको पाहुनालाई र यहाँ उपस्थित हुने तपाईँ सार्वभौम सङ्गठक मित्रहरूलाई हार्दिक स्वागत भन्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।